यस कार्यक्रमका विशिष्ट अतिथि एवं मोहन्याल गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरेर विशिष्ट अतिथि यसै मोहन्याल गाउँपालिकाका उपाध्यक्षज्यू र यसै वडाका वडाध्यक्षज्यू, वडा सदस्यज्यू र विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यस महायज्ञमा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू लगायत यस महायज्ञकामा पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरूमा मेरो तर्फबाट र सुदूरपश्चिम प्रदेशको तर्फबाट सबैलाई यस महायज्ञको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो यस महायज्ञका प्रमुख कथावाचक आदरणीय गुरुज्यू लगायत उहाँका सम्पूर्ण टिम र यस महायज्ञमा पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र महायज्ञले के गर्छ त, यो धर्मले के गर्छ भने एक आपसमा परस्पर सहयोग र एक अर्कामा सद्भावको सद्बुद्धि दिने काम गर्दछ। र यो जुन फलिया बिसौन जुन शान्ति माविले जुन शैक्षिक तथा धार्मिक जुन महायज्ञ गरिराखेको छ, यो किन गरिराखेको छ त? आज हामी एउटा उच्च गुणस्तर शिक्षा हामी प्राप्त गर्दैनौँ। र सबभन्दा पहिला म के भन्न चाहन्छु भने यसै क्षेत्रको जनप्रतिनिधिको नाताले के भन्न चाहन्छु भने सबभन्दा पहिला यहाँका जुन आदरणीय गुरुजी हुनुहुन्छ, विवेशा हुनुहुन्छ र सिएसा हुनुहुन्छ, तपाईहरूले सबभन्दा पहिला यहाँ जिपिए, सबभन्दा पहिला जिपिए तपाईहरूले राम्रो जिपिए ल्याउन यहाँका जुन विद्यार्थीहरूलाई राम्रो जिपिएबाट तपाईहरू उहाँहरूलाई शिक्षा प्रदान गर्नुहोस्। पक्कै पनि यहाँका जुन वरिपरिका वडाहरू छन्, पक्कै पनि यहाँ सम्पूर्ण वडाका विद्यार्थी भाइ बहिनीहरू यहाँ उच्च शिक्षा लिन आवश्यक आउँछन्। र यो मोहन्यालभरिकै यो 7वटा वडा मध्ये नै सबभन्दा बढी जनसङ्ख्या भएको मैले यो फलिया बिसौन पाएको छु। र यसमा म एउटा जनप्रतिनिधिको नाताले पनि यो फलिया बिसौनलाई मैले एकदम यो ठाउँलाई एउटा कृषिको हब बनाउनु पर्छ भनेर मैले एउटा हाइपोथेसिस, एउटा परिकल्पना गरेको छु। र गत वर्ष हामीले यहाँ डिप बोर्डिङहरू जडान गऱ्यौँ र यसपालि पनि हामीले डिप बोर्डिङका पैसाहरू विनियोजित भएका छन् र गत वर्ष हामीले दिएका डिप बोरिङहरूमा पनि हामीले कर्मगत बजेटहरू विनियोजित गरेका छौँ। र हामीले यसै वडामा हामीले खाने पानीका योजनाहरू दिएका छौँ। अघि हाम्रो गाउँपालिकाको उपाध्यक्षज्यूहरू लगभग लगभग हामीले विनियोजित गरेका बजेटको बारेमा उहाँले सबै कुराहरू भनिसक्नु भएको छ, म त्यतातिर नजाउँ। र हामीले भिरकुटी माविमा पनि हामीले बजेट विनियोजित गरेका छौँ। यसै माविमा पनि हामीले 2 कोठे भवनहरू उपलब्ध गराएका छौँ। र म के भन्न चाहन्छु भने म यहाँ एउटा चुनावको क्रममा पनि म यसै माविमा आएको थिएँ र उहाँहरूले यो एउटा खुल्ला चौर छ र यसमा हामीले घेराबार बनाउनु पर्छ भनेर हाम्रो विवेश अध्यक्षजीले बारम्बार यी कुराहरू राख्नु भएको थियो। तर अहिले यो भवन छ, यदि तपाईँहरूलाई भवनमा यदि पैसा आवश्यकता छैन भने त्यसलाई संशोधन गरेर हामीले घेराबारमा पनि त्यो पैसालाई हामीले रूपान्तरण गर्न सक्छौँ। र यहाँ रिङ रोडका कुराहरू आयो र म शान्ति माविदेखि यो स्वास्थ्य चौकी हुँदै यो डिभिजन कार्यालयसम्म हामीले रिङ रोड बनाउनु पर्छ भनेर मेरै लेटर प्याडमा हामीले त्यो रिङ रोड पनि लेखेका थियौँ। तर अब त्यसमा त्यो रिङ रोड त परेन। तर यहाँ हामीले दुईटा रोड पार्न सफल भयौँ र हामी यहाँ दुईटा रोड परेका छन्। सल्लेरी जाने रोडमा पनि हामीले पैसा विनियोजित गरेका छौँ भने एउटा बुढी आम जाने बाटोमा पनि हामीले पैसा विनियोजित गरेका छौँ र यहाँ बाख्रा कार्यक्रम, बङ्गुर कार्यक्रम लगायत थुप्रै कृषिका पनि हामीले प्याकेजका कार्यक्रम दिएका थियौँ। त्यसमा पनि हामीले सूचना हामीले फेसबुक मार्फत आम पब्लिकलाई हामीले त्यो समाचारहरू सम्प्रेषण गरेका थियौँ। र म यहाँ म निर्वाचित भइराख्दाखेरि म 9 महिना भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दा यो मोहन्याल पालिका खाद्यान्नमा अनसेक्योर पालिका छ। यो खाद्यान्न रूपान्तरणमा यो मोहन्याल पालिकालाई 1 नम्बर पालिका बनाउनु पर्छ भनेर हामीले राष्ट्रिय योजना आयोगबाट यो मोहन्याल पालिकालाई हामी 1 नम्बर पालिकाको रूपमा हामी घोषणा गराउन सफल भएका छौँ। र यसपालि यो पुरै सातै वडामा, मोहन्यालका सातै वडामा लगभग 28-30 करोड रुपियाँ यहाँ पैसा विनियोजित भएको छ। र यहाँ हाम्रो पालिका प्रमुख र उपप्रमुख यही हुनुहुन्छ। र मैले अघि पनि म पालिका प्रमुख र उपप्रमुखज्यूलाई के भनेको थिएँ भने, जस्तै यहाँ एउटा यो सल्लेरी जाने बाटो छ, यो सल्लेरी जाने बाटोमा प्रदेश सरकारले के गर्न सकिन्छ र स्थानीय सरकारले के गर्न सकिन्छ, हामीमा एउटा संयत, हामीमा एउटा नेगोसिएसनको कमी छ। मैले अघि भर्खरै पालिका प्रमुखजीलाई मैले यो कुरा निवेदन गरिसकेको छु। हामीले जित्नुभन्दा पूर्व हामी यो दल त्यो दल थियौँ, तर हामी जितिसकेपछि समग्र हामी एउटा जनताको जनप्रतिनिधि हो। त्यसैले हामी यसै ठाउँको जनप्रतिनिधिको नाताले हेरिदिनु होला। र यसै वडामा तपाईँको 3 करोडको फेरिफेरीमा बजेट छ, तर हजुरहरूलाई कुन कुन ठाउँमा बजेट छ भनेर तपाईँहरूलाई थाहा छैन। र यहाँ सबभन्दा समस्याको विषय के छ भने हाम्रा साथीहरू यहाँको जुन लोकल प्रतिनिधि हुनुहुन्छ, लोकल नेताहरू हुनुहुन्छ, एकदमै खुल्ला दिलले तपाईँहरूले के के यो वडाको समस्या छ समग्र हामी कहाँ भन्नुहोला। र मेरो परिकल्पना के छ भने यो फलिया बिस्यौन र चाया भावरलाई कपुर कोटको हामीले परिकल्पना गरेका छौँ। र अहिले पनि यहाँ हामीले सिँचाइको उसमा हामीले यो पानी, यो पैसा हालेका छौँ। र यसमा यो फलिया बिस्यौन यो बारपानी सिँचाइ भनेर हामी यसमा सिँचाइमा पनि हामीले यो पैसा विनियोजित गरेका छौँ। र यो बारपानी सिँचाइमा 20 लाख रुपियाँ पैसा विनियोजित भएको छ। त्यस्तै अब म शान्ति माविको भनिहालेँ, पत्थरगढ खानेपानीको पनि हामीले पैसा विनियोजित गरेका छौँ। त्यस्तै गरेर यहाँ यो भैरव माविमा पनि हामीले पैसा हालेका छौँ। र मैले यो बुढी आमको बारेमा मैले भनिसकेँ। र भटकुरी सोल्टा जोड्ने सडकमा पनि हामीले पैसा विनियोजित गरेका छौँ। र त्यस्तै गरेर यो श्रीखुरिया डाँडालाई हामीले पर्यटकीय क्षेत्र बनाउने भनेर मेरो आफ्नो व्यक्तिगत परिकल्पना छ। र त्यो श्रीखुरिया डाँडाबाट पुरै यहाँ बौनिया बजारदेखि लिएर चुवा लम्की पुरै देखिने भएकोले त्यसलाई हामीले पर्यटकीय हब बनाउन सक्यौँ भने यहाँ धेरै यहाँ हाम्रो टुरिस्टहरू भित्रिने थिए। र अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, हाम्रो यसै क्षेत्रका हाम्रो माननीय अरुण कुमार चौधरी संस्कृति पर्यटन उद्योग तथा उद्योग पर्यटन मन्त्री हुनुहुन्छ र उहाँलाई यसै कार्यक्रममा बोलाइदिएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो। र यहाँ अब विकासका थुप्रै योजनाहरू छन् र हामी जित्ने बित्तिकै हामीले यो ठुलीगाड एकदमै त्यहाँ हजारौँ बिघा जग्गा नदी कटान गरिराखेको थियो ठुलीगाडलाई, त्यहाँ हाम्रै पालामा हामीले 1 करोड 93 लाख पैसा विनियोजित गऱ्यौँ र यस पालि पनि हामीले 50 लाख रुपियाँ हामीले पैसा विनियोजित गरेका छौँ। त्यस्तै गरेर हामीले झाँप्री खोलालाई पनि सिँचाइ गर्नुपर्छ भनेर त्यहाँ हामीले 25 लाख रुपियाँ गत वर्षको बजेट थियो र पत्रेनीमा पनि सिँचाइको पैसा थियो। त्यस्तै गरेर यहाँ थुप्रै लगभग यहाँ राम्रो नाम चलेका जति पनि मावि छन् सबै माविमा हामीले लगभग लगभग हामीले पैसा विनियोजित गरेका छौँ। हामीले मोहन्याल माविमा पनि पैसा विनियोजित गरेका छौँ। त्यस्तै गरेर हामीले ठुलीगाडमा पनि एउटा मावि छ, त्यहाँ पनि हामीले भवन दिएका छौँ। त्यसैले आज विशेष गरेर जुन यो धार्मिक महायज्ञ किन भइराखेको छ, यो धार्मिक महायज्ञ भनेको जुन यहाँको शैक्षिक धार्मिक महायज्ञ हुनुको कारण के हो भने यहीँका नानी बाबुहरूलाई हामीले गुणस्तरीय शिक्षा दिएर उहाँहरूको जुन हाम्रो अब हामी एउटा यो सुदूरपश्चिम आफैमा पनि हामी एउटा गरिबीको रेखामुनि भएको प्रदेश र विशेष गरेर हाम्रो गाउँमा बस्ने नानी बाबुहरूलाई पनि उच्च शिक्षा हामीले यो स्थानीय ठाउँमै हामीले प्रवर्धन गर्न सक्यौँ भने सुनमा सुगन्ध हुन्छ भनेर यहाँका जुन आज यो शैक्षिक यो फलेबिसौना शैक्षिक तथा धार्मिक महायज्ञले जुन यो कार्यक्रम गरिराखेको छ, त्यसैले म सबै साथीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले मुठीदान दिएर हुन्छ कि अघि हाम्रो गुरुजीले सबै कुराहरू भनिसक्नु भएको छ। सबभन्दा पहिला हामीमा एउटा इच्छा शक्ति हुनुपर्छ र हामीमा एउटा हामीले यो शान्ति माविलाई हामीले उच्च शिक्षा बनाउनको लागि हामीले एउटा सरकारले मात्रै सबै कुरा दिएर पुग्दैन। हामीले यहीँका रैठाने लोकलवासीहरूले पनि हामीले शिक्षामा योगदान दिएको खण्डमा यो ठाउँमा सुन र सुगन्ध हुन्थ्यो भनेर म तपाईहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु। र मेरो कार्यकालभरिमा पक्कै पनि यो शान्ति माविमा अब यसपालि हामीले भवन दुई कोठे पारेका छौँ र अब यहाँ यो समस्याको विषय यहाँ घेराबारको पनि हामीले देखिराखेका छौँ। र अघि मैले विवेश अध्यक्षजीसँग पनि सोधेँ, यहाँ लगभग 7-8 बिघा जग्गा छ भन्नुभयो। र म के भन्न चाहन्छु भने अहिलेको शिक्षा भनेको एउटा व्यावसायिक शिक्षा हो र हामीले यसै ठाउँमा हामीले त्यसलाई भोकेसनल शिक्षा पनि भन्छन् र व्यावसायिक शिक्षा हामीले दिन सकेको खण्डमा हामीले भाइ बहिनीहरूले यहाँबाट शिक्षा आर्जन गरिसकेपछि तुरुन्तै प्रतिफल दिन सक्छन्। त्यसैले विशेष गरेर अहिले यहाँ आइसिएजीको पनि धेरै राम्रो स्कोप छ। तपाईँहरू आइसिएजी गर्नुहोस् र हामीले सम्बन्धित मन्त्रालयमा हामीले यो आइसिएजीको लागि के के गर्न सकिन्छ हामी त्यहाँबाट पनि हामी आफ्नो तह तब्काबाट तपाईँहरूलाई योगदान दिने नै छौँ भन्दै र विशेष गरेर यस आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु, किनभने यस आयोजक समितिले यसै ठाउँका भाइ बहिनीहरूको एउटा जुन भाइ बहिनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ भनेर यो महायज्ञ गर्नुभयो। र मेरो व्यक्तिगत तर्फबाट पनि मैले यो महायज्ञलाई म 11,100 रुपियाँ म आफ्नो व्यक्तिगत तर्फबाट म दिने नै छु र संस्थाको तर्फबाट यस माविलाई मैले के गर्न सकिन्छ पहिला पनि मैले हाम्रो विवेश अध्यक्षजीलाई भनेको थिएँ र अब यसपालि पनि अब आउने सिलिङमा के गर्न सकिन्छ अहिले ठ्याक्कै यही गर्छौँ भनेर म भन्दैन। र यहाँ अब नेताहरू अहिले यहाँ म भाषण गरिराखेको छु, जम्मै यहाँ हाम्रो श्रोताहरू गइसक्नुभयो, किनभने यो नेता भन्ने बित्तिकै अहिले मान्छेले भाषण सुन्न चाहँदैन र चिल्ला मिठा कुरा पनि यहाँ सुन्न चाहँदैन। त्यसैले म चिल्लो मिठो कुरा गर्ने व्यक्ति पनि अन्तर्गत म पनि त्यो अन्तर्गत पर्दैन। म भाषण पनि राम्रो गर्न आउँदैन र चिल्लो मिठो कुरा पनि गर्न आउँदैन। र सायद तपाईँहरूलाई महसुस हुने गरी हामीले यसै मोहन्यालमा यसपालि हामी बजेट हालेका छौँ र आउने दिनमा पनि हामी यो मोहन्याललाई यसरी नै जसरी अहिले 3 करोड रुपियाँ यही वडामा छ, प्रत्येक वडामा 3 करोड 4 करोड बजेट छ र आउने दिनमा पनि हामीले समग्र एउटा इङ्ग्लिसमा भन्छन् बेसिक निडेड, हामीले आधारभूत आवश्यकताका समग्र चिजहरू हामी यस वडालाई हामीले दिइसकेका छौँ। हामीले स्वास्थ्य चौकीलाई हामीले यही स्वास्थ्य इकाइ छ, स्वास्थ्य इकाइको लागि हामीले 18 लाख रुपियाँ पैसा विनियोजित गरिदिएका छौँ। खानेपानीमा हामीले 20 लाख रुपियाँ पैसा विनियोजित गरिदिएका छौँ। त्यस्तै यहाँको अब यो हामीले यसै वडामा हामीले भैँसीको कार्यक्रम दिएका थियौँ, यसै वडामा हामीले बाख्राको कार्यक्रम दिएका थियौँ, यसै वडामा हामीले बङ्गुरका कार्यक्रम दिएका थियौँ। तर धेरै साथीहरूले त्यो सूचना थाहा पाउनुभयो कि पाउनु भएन। अब म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब तपाईँहरू यो वडामा तरकारी खेती गर्नुहोस्। अहिले हाम्रो सुदूरपश्चिममा डेली हाम्रो 8 ट्रक 10 ट्रक कपुरकोटबाट तरकारी आउँछ। कपुरकोट र एउटा कपुरकोटको एउटा कृषकले मन्थली 3 लाख 4 लाख रुपियाँ मन्थली कमाउँछ र हामी त्यही खाडी मुलुकमा गएर मुस्किलले हामी 35,000 40,000 50,000 रुपियाँ कमाउँछौँ। र म यहाँ एउटा फिलोसोफर हुँ, म एउटा रिसर्चरको विद्यार्थी भएको नाताले म भन्नै पर्छ। र म यहाँ यो फलिया बिसौनमा मैले धेरैचोटि आइसकेका छु, तर साथीहरूले मलाई स्वागत गर्दा च्याउच्याउको तरकारी बनाएर दिनुहुन्छ। यति राम्रो ठाउँ, यहाँ तरकारीको हब हुने ठाउँमा तपाईँहरू बाउनियाबाट तरकारी ल्याएर खानुहुन्छ, बडा दुर्भाग्य। अघि पनि म आइरहेको थिएँ, हाम्रो माननीय मुख्यमन्त्रीसँग सँगै थियौँ र कसैको बारीमा हामीले तरकारी देखेनौँ। अब बडा दुर्भाग्य छ। र यहाँ एउटा के छ भने हामी पुरै 20 वर्ष अगाडि यहाँ हामीमा कुनै किसिमको हामी न क्यान्सर रोगी थियौँ, न हामी किडनीका बिमारी थियौँ र हामी अहिले लगभग 75% महिला दिदीबहिनीहरू लगायत हामी क्यान्सर पीडित भयौँ। त्यसको एउटै कारण के छ भने हामीले जुन तरकारी किनिराखेका छौँ नि, त्यो तरकारीमा जो इन्डियाबाट आउने तरकारीमा पुरै पेस्टिसाइड भन्नाले विषादी छोडेको छ। त्यस्तै अन्य ठाउँमा तपाईँहरूले विभिन्न न्युजमा सुन्नु भएको छ कि यो टमाटर खान योग्य छैन भनेर तपाईँहरू सायद न्युजमा सुन्नुहुन्छ। र आफैले उत्पादन गरेको तरकारी अर्ग्यानिक हुन्छ, तपाईँहरू कुनै पेस्टिसाइड पनि हाल्नु हुँदैन, विषादी हाल्नु हुँदैन, युरिया डिएपी हाल्नु हुँदैन भने कहाँबाट क्यान्सर लाग्छ, कहाँबाट हाम्रो लिभर ड्यामेज हुन्छ, कहाँबाट हाम्रो किडनी ड्यामेज हुन्छ। म कृषि मन्त्री हुँदा यो प्रोभिन्सलाई, यो प्रदेशलाई आमूल परिवर्तन गर्छु भनेर मैले यो यहाँ क्वारेन्टाइनमा गएँ। त्यो क्वारेन्टाइनमा दुई किसिमको मात्रै पेस्टिसाइड विषादी जाँच्ने मेसिन छ। जस्तै इन्डियाले तेस्रो र चौथो किसिमको पेस्टिसाइड युज गर्यो भने हाम्रो त्यो मेसिनले चिन्दैन कुन किसिमको पेस्टिसाइड हो भनेर चिन्दैन। र त्यो पेस्टिसाइड हालेको हामीले तरकारी खायौँ भने हामीलाई पक्कै पनि त्यो क्यान्सर लाग्छ, पक्कै पनि हाम्रो लिभर ड्यामेज हुन्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हामीले अर्ग्यानिक खेती गरौँ र हामीले अर्ग्यानिक खेती गर्नको लागि म मन्त्री हुने बित्तिकै हामीले यो प्रत्येक 13वटा पालिकामा हामीले गौशाला बनाउनु पर्छ भनेर प्रत्येक गौशालामा हामीले पैसा दियौँ। तर हाम्रो मोहनियाल गाउँपालिकाले त्यो गौशालाको सम्झौता गर्नु भएन। अहिले प्रमुख र उपप्रमुख यही हुनुहुन्छ। मैले बर्दगोडिया पालिकामा 40 लाख रुपियाँ दिएँ, मैले टिकापुर पालिकालाई दिएँ, मैले जोशीपुरलाई दिएँ, मैले यहाँ घोडाघोडीलाई दिएँ। हाम्रो लम्कीचुवा पालिकाले पनि सम्झौता गरेन र त्यहाँ गौशाला हामीले बनाउन सकेनौँ। यो गौशाला बनाउनुको कारण के हो भने अहिले हाम्रो उर्वर भूमि दिन प्रतिदिन हाम्रो नष्ट हुँदैछ र अहिले हाम्रो उर्वर भूमिमा प्राङ्गारिक मलको मात्रा 2.5 बिलो 2.5% भन्दा तल जानु हुँदैन। तर अहिले हामीले त्यहाँ प्राङ्गारिक मलको मात्रा हामीले दशमलवमा ल्याइसक्यौँ र दशमलवमा ल्याइसकेपछि अहिले हामी रासायनिक मल मात्रै युज गर्यौँ। र हामीले यहाँ निर्वाचित हुने बित्तिकै र हामी मन्त्रालयको भार सम्हाल्ने बित्तिकै मुक्त कमैया कमलरी हलिया पुनर्स्थापना कार्यविधि कानुन हामीले पास गर्यौँ र प्रदेश कृषि विकास रणनीति हामीले पास गर्यौँ र प्रदेश कृषि विकास रणनीति 15 वर्षे प्रदेश कृषि विकास रणनीतिमा हामीले यो प्रदेशलाई हामीले कृषिमा कसरी क्रान्ति गर्न सकिन्छ भनेर PADS भन्छन्, प्रोभिन्स एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी। र प्रत्येक पालिकामा हामीले पैसा सायद हामीले दियौँ र त्यो पैसा अन्तर्गत हामीले मोहन्याल पालिकालाई पनि एउटा यो प्रदेश कृषि विकास रणनीति भनेको के हो भनेर 50 लाख रुपियाँ, सरी 50,000 रुपियाँ एउटा यो जनचेतनामूलक शिक्षा दिनुपर्छ भनेर हामीले 88वटै पालिकामा 50-50 हजारको दरले प्रत्येक पालिकालाई दिएका थियौँ। र साना सिँचाइका कार्यक्रमहरू पनि हामीले थुप्रै 88वटै पालिकामा हामीले पैसा विनियोजित गरेका थियौँ। त्यसैले आज यो जुन यो अहिले शैक्षिक धार्मिक महायज्ञले एउटा हाम्रो सम्बन्धलाई हामीलाई जुडाउँछ र अहिले हामीले यो धर्म कर्म हामी गर्न छोड्यौँ र अहिले यहाँ विभिन्न लागु औषध दुर्व्यसनी दिन प्रतिदिन बढिराखेको छ र म हाम्रो आदरणीय गुरुलाई पनि म अनुरोध गर्न चाहन्छु र सकभर यो विद्यालयमा पढ्ने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ र म विवेशा अध्यक्षजीलाई पनि लगायत यहाँ हाम्रो यो महायज्ञका अध्यक्षजीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने 600-700 विद्यार्थी भाइ बहिनीहरू छन्, ती भाइ बहिनीहरू यसै पेरिफेरीका भाइ बहिनीहरू छन् र उहाँहरूलाई पनि यसै महायज्ञमा बसालेर जब गुरुजीले प्रवचन दिनुहुन्छ पक्कै पनि ती भाइ बहिनीहरूले त्यो प्रवचन सुनेर अब हामीले गलत लटमा लाग्नु हुँदैन र हामीले सुमार्गमा लाग्नुपर्छ भनेर उहाँले पक्कै पनि मार्गनिर्देशन दिने आफ्नो कथा माध्यमबाट उहाँले विभिन्न कुराहरू भन्नुहुन्छ भन्दै र फेरि पनि म यो महायज्ञको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म विधान समिति, अहिले म कानुन बनाउने समितिको एउटा सदस्य छु र अहिले हामीले प्रदेश निजामती सेवा ऐनलाई हामीले संशोधन गर्यौँ र त्यसमा पनि केही द्वन्द्व छ र अहिले हामीले स्थानीय तहको प्रदेश स्थानीय तहको ऐनलाई हामीले अहिले संशोधन गर्न गइराखेका छौँ। हामीले अस्ति कञ्चनपुर जिल्लामा हामीले त्यो कार्यक्रम गऱ्यौँ, पहाडका हामीले दुई जिल्लामा हामीले कार्यक्रम गऱ्यौँ। अब हामी कैलालीमा पनि त्यो कार्यक्रम गर्न गइराखेका छौँ र अहिले हामीले एक पालिकाबाट अर्को पालिकामा कर्मचारीलाई सरुवा गराउन धेरै एकदमै जटिल छ र सबभन्दा पहिला त यहाँको प्रशासकीय अधिकृत केन्द्रबाट सङ्घबाट आउँछ र हाम्रो यहाँका पालिकामा हाम्रो प्रशासकीय अधिकृतको एकदमै धेरै जटिलता छ र हामीले अब प्रदेशबाटै प्रशासकीय अधिकृत हामीले पठाउनु पर्छ भनेर हामीले स्थानीय ऐनमा हामी त्यो बनाइराखेका छौँ। त्यस्तै गरेर हामीले प्रदेश कोष जो अहिले यहाँ एक पालिकाबाट अर्को पालिकामा जानलाई कर्मचारी साथीहरूलाई धेरै गाह्रो छ र तिनीहरूलाई सरुवा गराउनलाई हामीले प्रदेशमा पनि एउटा किताबखाना हुनुपर्छ भनेर मेरै पालामा हामीले अस्थायी किताबखानाको हामीले त्यहाँ स्थापना गरेका छौँ र अहिले अब त्यो स्थानीय प्रदेश किताबखानाबाट सम्पूर्ण कर्मचारीहरूलाई ऱ्याङ्किङ गर्नेदेखि लिएर खाली भ्याकेन्सीहरूलाई पनि कसरी पदपूर्ति गर्ने भनेर त्यसमा सबै कुराहरू आउँछ। र अहिले यहाँ बिनीहरू जुन अहिले प्रत्येक पालिकामा छन् बिनीहरूलाई पनि समस्या छ, त्यस्तै प्राविधिकहरूलाई पनि सर्व गर्नलाई धेरै समस्या छ। र म एउटा विधान समितिको सदस्य भएको नाताले यो पालिकामा पनि तपाईँहरूले जुन समस्या छ त्यो समस्याको बारेमा हामीलाई अवगत गराइदिनु भएकोमा गराइदिनुहुन्छ भने हामीले पनि यो पालिका अनुकूल हामीले कानुन बनाउनेछौँ भन्दै र फेरि पनि म यो महायज्ञको सफलताको शुभकामना दिँदै आफ्नो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा पूर्व मन्त्री, सुदूरपश्चिम प्रदेश सरकारका पूर्व मन्त्री, हाम्रो क्षेत्रका माननीय रामेश्वर चौधरीज्यूलाई